नमस्कार, आज म दुर्गा प्रसाईज्यूको बारेमा केही कुराहरू बोल्न गइरहेको छु। उहाँले चाहिँ एउटा ठुलो महाअभियान चलाउनु भएको छ। जबसम्म उहाँको स्वार्थ पुरा भयो तबसम्म, स्वार्थ पुरा भइरहेको थियो तबसम्म उहाँ चुपचाप लागेर बस्नुभयो। एउटा नातावाद जोड्दै टसिँदै बस्दै त्यहाँबाट पाउने आफ्नो फाइदा तान्दै बस्दै गर्नुभयो। जनयुद्धमा उहाँले के साँच्चीकै जनयुद्ध गर्नुभयो होला त? उहाँ के जनयुद्धमा लड्नुभयो होला त? उहाँले भन्नुहुन्छ कि यति मैले जेल बसेको छु, यो गरेको छु, त्यो गरेको छु भन्नुहुन्थ्यो। अनि फेरि भन्नुहुन्छ उहाँको आफ्नै भौतिक सम्पत्ति पनि छ, थियो, धेरै धनाढ्य हुँ भनेर भन्नुहुन्थ्यो उहाँ, होइन? यदि त्यस्तो हो भनेदेखि उहाँलाई त माओवादीले सामन्ती भनेर त त्यतिखेरै उहाँको धन सम्पत्ति कब्जा गर्नुपर्ने थियो नि त, होइन? त्यो बचाउनको लागि, त्यो बचाउ गर्नको लागि उहाँ माओवादीमा आबद्ध हुनुभयो। माओवादीका यिनी प्रचण्ड, बाबुराम भट्टराई, यिनी विप्लवलाई चाहिँ आफूसँग भएको सम्पत्तिको 5% 2% अलिकति पेलेर माओवादी बन्नुभयो। माओवादी बनेर कहाँ केही अलिकति नकारात्मक काम के गर्नुभयो अथवा कस्तो के भयो, 2-4 महिना जेल बस्नुभयो। अब उहाँ ठुलो महान एउटा योद्धा बनिहाल्नुभयो। देश परिवर्तन गर्नको लागि ठुलो सङ्घर्ष भयो उहाँको। उहाँले आजभोलि देखाउने उहाँको योगदानै त्यही देखाइरहनु भएको छ नि त, होइन? अनि अर्को कुरा, अब नेपालको उहाँ चाहिँ एकदम असली व्यापारी अरे, बिजनेसम्यान। अनि अर्को कुरा फेरि उहाँ चाहिँ समाजसेविका अरे, समाजसेवा गर्ने मान्छे हो। यो चुनावमा उहाँलाई झापाको क्षेत्र नम्बर 3 नम्बरबाट केपी शर्मा ओलीले टिकट नदिएको रिसले उहाँ एक्कासी दुबई हानिनु भयो। जुन अहिले ऋणको कुराकानी आइरहेछ, उहाँको 600 करोड ऋणको कुरा, त्यो ऋण उहाँले कहाँ राख्नु भएको छ? नेपालको कुन ठाउँमा उहाँले चाहिँ लगानी गर्नु भएको छ त? त्यो त उहाँले सम्पूर्णलाई उहाँले चाहिँ अगाडि देखाउनु पर्यो नि त, अगाडि ल्याउनु पर्यो। यहाँ यहाँ मैले यति यति चाहिँ लगानी गरेको छु भन्ने देखाउनु पर्यो नि त। धेरै व्यक्तिहरूले हुन्छ कि उहाँलाई त्यो 6 करोड भनेको केही होइन, उहाँको सम्पत्ति छानबिन गर्दा हुन्छ भनेर भन्नुहुन्छ नि। यदि उसँग पर्याप्त मात्रामा सम्पत्ति थियो भनेदेखि उसको त्यही सम्पत्तिले त बनायो नि त बिएनसिटी हस्पिटल, होइन? नेपालका ब्याङ्कहरूबाट ल्याएको लोन उसले कहाँ ल्याएर राखेको छ त? यसको खोज्ने त हुनु परेन, यसको खोज तलास हुनु परेन। उसले चाहिँ चोर बाटोबाट दुबईमा लगेर दुबईमा फेरि अर्को टिचिङ हस्पिटल चाहिँ खोल्ने उसले योजना बनाएर दुबईको चाहिँ राजकुमारसँग मिलिमतो गरेर चाहिँ उसले उहाँ योजना बनाइरहेछन्। यो कुरा कसैले पनि नदेख्ने, कसैलाई पनि थाहा नहुने यो कुरा। अनि नेपाली जनतालाई उचाल्ने, हिजोका दिनमा चाहिँ माओवादी सरकारमा हुँदा माओवादीको बुइ चढ्ने, माओवादीलाई चाहिँ बुबा हजुर भनेर ढोग्ने, आफ्नो स्वार्थ पुरा गर्ने, जब एमालेको सरकार आयो हजुरबा हजुर भन्ने, हजुरबा हजुरलाई ढोग्ने हो, चिल्ला चिल्ला कारमा कार चाहिँ हजुरबालाई हजुरबा हजुरलाई चाहिँ उपहार दिँदै चाहिँ आफ्नो स्वार्थ पुरा गर्नतिर लाग्ने। अनि जब त्यही पार्टीले चाहिँ उसलाई चाहिँ अब केन्द्रीय सदस्य त दिएको थियो नि त, तर उसलाई अब चुनाव लड्नु थियो। चुनाव लड्नका लागि जुन झापाको क्षेत्र नम्बर 3 नम्बरमा हाम्रो राजेन्द्र लिङ्गदेनज्यू उठ्नुभयो र त्यहाँ चाहिँ अब एउटा सहकार्य भयो एमाले र राप्रपाको। त्यसैको रिसले उहाँले चाहिँ राजेन्द्र लिङ्गदेनलाई हराउन सिटौलासँग मिलेर कति जनताहरूलाई चाहिँ उहाँले चाहिँ रकम बाँड्नुभयो भन्ने कुरा ती जनताहरूसँग पनि गएर हामीले सोध्न सक्छौँ, लिन सक्छौँ। यो धेरै हल्ला चलेको पनि छ। जसले लिएका थिए, जसलाई चाहिँ दिन भनेर चाहिँ उहाँहरूले मान्छे खटाएको हुनुहुन्थ्यो, ती मान्छेहरू पनि भोलिका दिनमा बाहिर निस्किन सक्छन्। त्यो भएका कारणले माओवादीको पछि लागेर स्वार्थ लुटे, एमालेको पछि लागेर स्वार्थ लुटे। अब उनलाई एउटा यति मात्र भयो कि राजनीतिक क्षेत्रमा चाहिँ उनले कुनै पनि क्षेत्रमा उम्मेदवारको टिकट लिएर चुनाव जितेर संसद भवनमा पुगेर उनको जुन नेपालका ब्याङ्कहरूबाट लिएको ऋण छ त्यसको आफ्नो स्वार्थका लागि चाहिँ त्यसलाई चाहिँ कसरी हुन्छ आफूले त्यसलाई आफूले कम गर्ने अथवा त्यो लिलामै गराउन लाउने हरेक कुराहरू उनको प्लानिङ हुनसक्छ, त्यो भित्री रहस्य। यो स्वार्थ उनको पुरा नभइसकेपछि अब के लाग्यो त भन्छन्, चुनावको मुखमा दुबई आने, दुबईमा गएर अब समाजसेवा गर्न थाले हो। दुई चारजना मान्छे दुःखमा परेका मान्छेहरू निकाले, दुई चारवटा लासहरू निकाले, ल ठिक छ त, अब अहिले चाहिँ परेका छैनन् त मान्छेहरू दुःखमा, हँ? दुबई मात्र छ उसको लागि समाजसेवा गर्ने ठाउँ, दुबई मात्र छ। मलेसियामा कति लासहरू, कति मान्छेहरू बेपत्ता भएर बसिरहेछन् होला अहिलेसम्म, कति बसिरहेछन् त्यो गणना छ उनलाई? यदि समाजसेवा साँच्चै गर्ने हो भनेदेखि दुबईमा उसको स्वार्थ छ नि त, त्यो स्वार्थको लागि भए पनि उसले चाहिँ एउटा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको मन जित्नको लागि, एउटा आफ्नो सबैलाई आफ्नो पोल्टामा ल्याउनको लागि उनले चाहिँ एउटा छत्र छाया बन्न मात्र खोजेका हुन्, यो अरू केही होइन मित्रहरू हो। जब चुनाव सक्यो खोइ त उहाँको समाजसेवा, खोइ उहाँको समाजसेवा, उहाँको समाजसेवा छैन नि त। समानुपातिकबाट दिन्छ कि भन्ने आश पनि गर्नुभएको थियो, त्यो पनि पाएन। त्यस पछाडि के भयो त भन्नुहुन्छ नि, अब राजाको टाउको देखाउने, राजाको नाम लिने। अहिले जनतालाई के छ त भनेपछि सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ वाक्क दिक्क बनाएको बेला अब राजा नै हो, सबै सर्व उत्कृष्टै राजा नै रहेछन् भन्ने त अब जनतालाई पनि महसुस भइसक्यो हो। जुन पार्टीले चाहिँ राजाको एउटा मुद्दा बोकेर हिँडेको छ त्यो पार्टीलाई तथा नाम भन्ने, यस्तो उस्तो भन्ने हो। एउटा महाअभियान चलाएको छ अरे, महाअभियानमा जान्छन्, भाषण गर्छन्, ऋणको कुरा गर्छन्, ब्याङ्कलाई गाली गर्छन् हो। राजा ल्याउँछु त भन्दैन नि उनीहरूले, उनले भन्छन्, कहिले भनेका सुन्नुभएको छ? यति ऋण छ, यसको उति ऋण छ, यता उति ऋण छ। यत्रो पार्टीको सदस्य भएको मान्छे, केन्द्रीय सदस्य भएको मान्छे अहिलेसम्म के गरे त यिनले, के गरे खोइ?